सुशीलजीलाई हत्याको धम्की दिने त्यो लबस्तरो को हो? त्यो अपराधी को हो? मैले त सुनेको थिएँ भुक्ने कुकुरले टोक्दैन। औँसीको कालो रातमा कालै रङको कुकुर नभुकिकन आयो भने चाहिँ तपाईँलाई कप्लकै टोक्छ। त्यसै उहाँलाई सुरासाले जस्तै मुख बाएर क्वाप्पै निल्नुभयो त भन्दिनँ, जे होस् आफ्नो झोलामा हाल्नुभयो। तपाईँ यदि प्रश्नको जवाफ दिनुहुन्न भने तपाईँ उठेर जान सक्नुहुन्छ भन्नुहुन्छ। अनि उपेन्द्रजीले थबक्कन त्यो माइक फ्याँकेर हिँड्नुहुन्छ। एउटा रिपुटेड मिडियाको कार्य जलाउन खोज्नु, त्यसलाई तोडफोड गर्न खोज्नु, ती अपराधीहरू को हुन्? उपेन्द्रजीले सहयोग गर्नु पर्यो, तिनीहरूलाई पक्रिनु पर्यो। लौ भाइ मौका यही हो, अब जानीले जाजा भनेको छ, वनले आइजा आइजा भनेको छ, घरले जाजा भनेको छ भने जस्तै मौका यही हो भाइ, पिन माइक फ्याँक हिङ, अब उठेर जानुस्, तपाईँ प्रश्नको जवाब दिनुहुन्न भनेपछि थबक्क उठेर गइदिए के फरक परेर, बस्नुहोस् भनेर गएको भए पो एउटा कुरा हुन्थ्यो।
पुण्य गौतमजी नमस्कार अनि स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
निकै व्यस्त हुनुहुन्छ र अहिले पछिल्लो समय भाइरल कन्टेन्ट एउटा टेलिभिजनमा, नेसनल टेलिभिजनमा एउटा बहसमा उप प्रधानमन्त्री उपेन्द्र यादव र पत्रकार बिचको भनाभन र त्यो एउटा प्रकरण, त्यो काण्ड नै भनौँ, निकै चर्चित छ। यसमा के छ तपाईँको राय र तपाईँको जुन किसिमको तपाईँको आफ्नो शैली छ, तपाईँलाई पनि यस्तो रूपमा देख्न सक्छौँ कि भन्ने एक किसिमको बाहिर हल्ला पनि छ।
अब हेर्नुहोस्, मैले चाहिँ त्यो रनका रन्की घम्सा घम्सीमा मनोरञ्जन प्राप्त गरेँ, मलाई इन्टरटेनमेन्ट प्राप्त भयो। किनभने यस खालको घटनालाई अतिरञ्जित तरिकाले तिललाई पहाड बनाए जस्तै गरी मिडियामा आगलागी गर्ने एक खालको यो चिया कपमा तुफान चलाउने शैली अहिले मिडियामा विकास भएको छ। तपाईँलाई थाहा छ, जस्तो केही समय अगाडि मेरै कुरा गरौँ न, अब मैले होइन चर्का चर्कीमा मैले खासै त्यति भ्यालु नदिएको एउटा भाइ त्यहाँ आउनुभएको थियो, नेविसङको एकजना अत्यन्तै चञ्चल भाइ त्यहाँ हुनुहुन्थ्यो, मेरो काउन्टर पार्ट।
चर्काचर्की कार्यक्रममा
अनि त्यसपछि उहाँसँग के के कुराकानी भयो, सामान्य रूपमा ल्याएको थिएँ। त्यो भिडियो त पछि 10 लाखभन्दा त बढी एउटै फेसबुक पेजमा हेरेछन् मान्छेले। अब युट्युबमा पनि लाखौँ लाखले हेरे, त्यसपछि त्यो मेगा भाइरल भएको थियो। त्यस्ता कहिलेकाहीँ के भने नसोचेको घटनाले अनौठो मोड लिन सक्छ क्या। अब यो जस्तो उपेन्द्र यादव र सुशीलजी बिचको जुन घम्साघम्सी भन्नुहोस् या माथा पच्चिसी भन्नुहोस् अथवा जे भन्नुहोस्, त्यो जुन एक खालको भिडियो छ समाजमा अहिले एकदमै भाइरल भइरहेको भिडियो, त्यो हेर्दा चाहिँ खासै त्यसमा त्यसलाई एकदम चर्चाको शिखरमा पुर्याउनु पर्ने आवश्यकता मैले देखेको छैन। त्यो सामान्य कुरा
जस्तो कुनै एकजना देशकै त्यो पदमा रहेको मान्छे, उप प्रधानमन्त्री मान्छे एउटा सो छोडेर हिँड्नु केही वर्ष अगाडि हामी भारतमा पनि देख्यौँ।
हो।
त्यो विषयलाई हामीले यहाँ जोडेर त्यो त्यही किसिमको हो भन्न कतिको उचित हुन्छ?
अब हेर्नुहोस्, उपेन्द्र यादवजी नेपाल सरकारको deputy prime minister plus health मिनिस्टरको स्ट्याटसमा हुनुहुन्छ। उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी लामो समयदेखि राजनीतिमा रहनुभएका एकजना महत्त्वाकांक्षी नेता हुनुहुन्छ। उहाँको जीवनलाई हेर्दाखेरि तपाईँले कमरेड प्रचण्ड पछिको चतुर्याई गर्न सक्ने नेताको रूपमा पनि उहाँलाई तपाईँले इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई थाहा छ, केही समय अगाडि उहाँले अशोक राई जस्तो नेकपा एमाले, तत्कालीन नेकपा एमालेको प्रोमिनेन्ट फिगर, जसको कुनै समय उपेन्द्रजी स्वयं कार्यकर्ता हुनुहुन्थ्यो, Ashok Rai second in command, उहाँलाई सुरासाले जस्तै मुख बाएर क्वाप्पै निल्नुभयो त भन्दिनँ, जे होस् आफ्नो झोलामा हाल्नुभयो। अनि डाक्टर बाबुराम भट्टराई जो कुनै समय आफूलाई नेपाली राजनीतिको एउटा सुप्रिम खेलाडी सम्झिन्थे, ठुलो भेटरान खेलाडी सम्झिन्थे, तिनलाई पनि आफ्नो कोटरीमा। अनि यसो भन्दा अलिकति अन्यथा सम्झिनु होला साथीहरूले, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव शैलीमा आफ्नो कोटरीमा ल्याउनु हो, आफ्नो समूहमा होल्नु हो। र तपाईँलाई थाहा छ, उपेन्द्र यादव भनेको जोसमा होस गुमाउने अनि त्यसपछि बेहोसीमा हिँड्ने खालको मान्छे होइनन्। यद्यपि म उपेन्द्र यादवको आइडियोलोजिकल पर्सेप्सनसँग, उनको आइडियोलोजीसँग बिल्कुल सहमत छैन। उनको क्षेत्रीय राजनीतिप्रति पनि मेरो असहमति थियो। हुन त अहिले उनले म राष्ट्रिय चरित्रको पार्टी बनाउँछु भनेर यो सङ्घीय समाजवादी फोरमलाई पनि समाजवादीकरण गर्छु भनेर हिँडिरहनु भएको छ, ठिकै छ, त्यस विषयमा हाम्रो धेरै भन्नु छैन। तर अब प्रसङ्गमा आउँ। यो भिडियोलाई तपाईँले एकदम सपाट नाङ्गो आँखाले हेर्नुहोस्, सोझो तरिकाले लेमेन स्टाइलमा हेर्दा त्यसको सपाट दृश्य ब्ल्याक एन्ड व्हाइटमा हेर्दाखेरि, हुन त कलर टेलिभिजनमा कलरै दृश्य आएको छ, तर मैले प्रतीकात्मक रूपमा भने तपाईँले के देख्नुहुन्छ भने 15 मिनट चान्चुनको भिडियो छ होइन त। अब त्यसमा उपेन्द्र यादव अलि इरिटेट हुन्छन्।
तपाईँ बकवास नगर्नुहोस् भन्छन्। अनि बीचबीचमा घच्चामच्चा चल्छ, अनि तितो पिरो पनि हुन्छ। हुँदै जाँदा हुँदै जाँदा उपेन्द्र यादवले पत्रकारिताको ट्युसनै पढाउन खोजेका हुन् कि जस्तो पनि गर्छन्। कुन्नी के प्रेरणाले हो, त्यस्तो नेचर त उपेन्द्र यादवको होइन, किनभने पुष्पलाल स्कुलिङको उत्पादन उपेन्द्र पनि त्यस्तो एरोगेन्ट, एकदम दम्मले गजक्क पर्ने, गाँड फुलाउने टाइपका मान्छे त होइनन्। न त सुशीलजी नि यसो हामीले चिया गफ गर्दाखेरि हाम्रो त साथी पनि हुनुहुन्छ, उहाँ न त्यस्तो खालको नामै अनुसारको सुशील देखिनुहुन्छ व्यक्तिगत यसो कुराकानीमा। अब त्यहाँ चाहिँ उहाँले अलिकति आफ्नो रौद्र रूप देखाएकै हो भन्छु म, किनभने तथ्य भनेको तथ्य हो, सत्य भनेको सत्य हो, त्यसको क्रिस्टल क्लियर पिक्चर तपाईँले भिडियोमा देख्नुहुन्छ, तस्बिर आफै बोल्छ भने जस्तो सत्यको अन्वेषण गर्ने, फ्याक्ट फाइन्डिङ गर्ने साथीहरूको बिचमा कुरा लुकाउनु जरुरी पनि छैन। र त्यो जब घच्चामच्चा पर्दै जान्छ त्यसपछि त्यहाँ इगो टसल भए जस्तो हुन्छ। सायद सुशीलजी भित्रको पत्रकार जागृत भयो, थर्ड स्टेट फोर्थ स्टेटलाई च्यालेन्ज गर्ने भन्ने लाग्यो होला। अनि एरोगेन्सी बढ्दै जाँदा उहाँले भन्नुहुन्छ, तपाईँ यदि प्रश्नको जवाफ दिनुहुन्न भने तपाईँ उठेर जान सक्नुहुन्छ भन्नुहुन्छ। अनि उपेन्द्रजी पनि त्यो भनिराखेपछि कुन्नी किन हो, म पनि उप प्रधानमन्त्री लड्तर मान्छे हुँ भन्ने भावनाले हो कि किन हो, उहाँ हठात त्यो पिन माइक फ्याँकेर, जसरी तपाईँले यो माइक तेर्सनु भएको छ, मैले फ्याँकेर हिँडेँ भने तपाईँको हालत के होला? त्यो त झन् लाइभ प्रोग्राम, अनि त्यसपछि रेकर्डेड भइदिएको भए पनि त एउटा कुरा हुन्थ्यो, त्यसलाई काटछाँट गर्न सकिन्थ्यो होला। लाइभ प्रोग्राम हेर्नुहोस् है कति जोखिम छ। अनि उपेन्द्रजीले थबक्कन त्यो माइक फ्याँकेर हिँड्नुहुन्छ, त्यति हो कुरो, उहाँले बस्नुहोस् पनि भन्नुहुन्न उद्घोषकले। अब यसभित्रको
भने प्रश्नको उत्तर दिन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ।
हो तपाईँ प्रश्नको जवाफ दिनुहोस्, उत्तर दिनुहोस् भन्दा त्यसलाई इग्नोर गरेर उहाँ हिँड्नुहुन्छ। अनि अर्तिर उपदेश दुई चार राउन्ड दुवैले एकअर्कालाई दिन्छन्। रमाइलो छ, मैले त इन्टरटेन गरेँ, किनभने यो घटनालाई धेरै गम्भीर रूपमा हेऱ्यो भने बेकारमा तपाईँलाई नदुखेको कपाल दुखाउनु पर्ने हुन्छ।
तर यति मात्रै भएन नि, यो घटनाले त वीरगञ्ज ब्युरो त्यो टेलिभिजनको त्यहाँ पनि तोडफोड भयो र बिहान मात्रै पनि पत्रकार सुशीलले कुरा उठाउनु भएको छ, मलाई मार्ने, ज्यान मार्नेकै धम्कीसम्म आयो भन्ने कुरा। यति माथि पुग्नुपर्ने घटना हो र यो?
हो, अब चाहिँ तपाईँ त्यो प्रोग्रामभित्रको इन्टरटेनिङ गर्ने पक्षलाई तपाईँ छोड्नुहोस्, अब तपाईँ स्टुडियो बाहिर आउनुहोस्। अब हुन्छ यहाँ वितण्डाको सुरुवात अब भएको छ। ती भुस्तिग्रे टाइपका लठैत जसले मिडियाको महत्त्व बुझेका छैनन्, पत्रकारको महत्त्व बुझेका छैनन्, एउटा देशभक्त रेपुटेड च्यानल, मैले पनि दर्जनौँ इन्टरभ्यू दिएको छु, एबी न्युज जस्तो एउटा प्रोमिनेन्ट मिडिया, एउटा रेपुटेड मिडियाको कार्यालय जलाउन खोज्नु, त्यसलाई तोडफोड गर्न खोज्नु, ती अपराधीहरू को हुन्? उपेन्द्रजीले सहयोग गर्नु पर्यो, तिनीहरूलाई पक्रिनु पर्यो। उपेन्द्रजीको नाम जपेर यस खालको अपराध गर्न हामीलाई स्वीकार्य छैन, छुट छैन। मिडियामाथि खबरदार, कसैले पनि दावा नबोलोस्, त्यस्ता अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर कडाभन्दा कडा सजाय दिनैपर्छ भन्ने पक्षमा मैले आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छु। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सुशीलजीलाई हत्याको धम्की दिने त्यो लबस्तरो को हो? त्यो अपराधी को हो? मैले त सुनेको थिएँ भुक्ने कुकुरले टोक्दैन, जुन कुकुर धेरै भुक्छ त्यसले केवल भुकेर मात्रै अरूलाई तर्साउने हो र आफैभित्रको डर भगाउने हो। त्यो कुकुरले भुक्छ, म प्रतीकात्मक रूपमा तपाईँलाई भन्न चाहन्छु, औँसीको कालो रातमा कालै रङको कुकुर नभुकिकन आयो भने चाहिँ तपाईँलाई कपलक्कै टोक्छ त्यसले। त्यस कारणले गर्दाखेरि यहाँ त नभुक्ने कुकुर खतरनाक हुन् के, नबोल्ने मान्छेले चाहिँ घटना घटाउन सक्छन्। त्यसकारण यो हेर्नुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्की बजार। सुशीलजी तपाईँ नआत्तिनुहोस्, तपाईँसँग जनताहरू छन्, हामी छौँ, सबै छौँ। उपेन्द्रजी पनि सुशीलजीसँगै खडा हुनुपर्छ। र यो घटनामा तपाईँले के ख्याल गर्नुपर्छ भने सुशीलजीलाई पनि यदि धम्की आएको हो भने त्यो धम्की दिने मान्छेलाई तुरन्त कानुनी कठघरामा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र मिडियालाई थ्रेट गर्न पाइँदैन र पोलिटिसियनहरूको पनि आत्मसम्मानमा धावा बोल्न पाइँदैन। हामी यो भन्न चाहन्छौँ।
जस्तो स्टुडियोभित्रै रहँदा त्यो दुईटा टसलबिच दोषी को हो अथवा गल्ती कसको छ बढी त्यहाँ,
अब यहाँ हेर्नुहोस्, म त त्यसरी यो फलाना दोषी हो
अथवा कसैले एकजनाले कुल हुनुपर्थ्यो भन्ने के
होइन, त्यहाँ दुवैको अवस्था हेर्दाखेरि के देखिन्छ भने 20 को 19 होला, को भन्दा को कम टाइपको दृश्य देखिन्छ क्या त्यहाँ। त्यसको अर्को म रमाइलो पक्षको कुरा गर्न चाहन्छु। म एकदम सोझो तरिकाले कुशको बाहुन जस्तै भएर त्यो घटनालाई मैले निहालेँ। अब उठेर जानुहोस्, तपाईँ प्रश्नको जवाब दिनुहुन्न भनेपछि थबको उठेर गइदिए के फरक परेर, बस्नुहोस् भनेर गएको भए पो एउटा कुरा हुन्थ्यो। तीनचोटि भनेका छन् सुशीलले उठेर जान सक्नुहुन्छ भन्ने बित्तिकै त यहाँ मलाई एउटा कुरा के लाग्यो भने यहाँ कतै भिडियो भाइरल बनाउने अनि त्यसपछि टेलिभिजन टिआरपी बढाउने, अनि नेता पनि प्रसिद्ध त छन्, अब चर्चित छन्, महाचर्चित हुने, अनि टिभी एङ्कर पनि पत्रकार पनि प्रसिद्धिको शिखरमा चढ्ने यो खालको अघोषित म्याच फिक्सिङ त होइन भनेर हामीले सोच्नुपर्ने स्थिति खडा भएको छ। तपाईँलाई म भन्न चाहन्छु, जस्तो तपाईँले अहिले सङ्केत गर्नुभयो इन्डियामा पनि यस्तै घटना घट्यो हो, त्यो 2002लाई सम्झिनुहोस्, एकचोटि फ्ल्यासब्याकमा जानुहोस्, नोस्टाल्जिक हुनुहुन्छ तपाईँ। गुजरात काण्ड भर्खरै घटेको थियो, मोदीलाई एउटा डेभिल टाइपको राक्षस जस्तो इमेजमा मूलधारका मिडियाहरूले दिल्लीमा पेश गरिरहेका थिए। गुजरातमा त उनी आफ्नो सिक्का जमाउने कोसिस गरिरहेका थिए, बीजेपीभित्रै एलके आडवाणीले बचाउन खोजे पनि। अनि त्यसपछि त्यहाँ प्राइम मिनिस्टर अटल बिहारी वाजपेयीले पनि उनीमाथि धारे हात लगाएर राजधर्मका पालन गर भन्ने कडा चेतावनी दिइसकेका थिए। हो त्यस्तो बेलामा चौतर्फी तनाव भएको बेला, चुनाव मुखमा छ, त्यही बेलामा भारतीय मिडियाको लागि ल्यारी किङ मानिने, तपाईँलाई थाहा छ ल्यारी किङ भनेको यो टेलिभिजनको दुनियाँमा, इन्ट्रेक्सनको दुनियाँमा बेताब बादशाह हुन त हामी राष्ट्रपतिको अस्तित्व स्वीकार गर्छौँ, यो देशमा राजतन्त्र छैन तैपनि मैले प्रतीकात्मक रूपमा तपाईँलाई भने, त्यस्तो टाइपको लेजेन्डरी फिगर ल्यारी किङ जस्तै व्यक्तित्व कहलाएका थापर, करण थापर हुन त करण थापर भनेको नेपाली मूलकै थिए उनका पुस्ताहरू भन्ने पनि मान्छे उनका पुर्खाहरू, र थापा भन्दाखेरि नेपाली हो भनेर हेपाई खाने हुनाले उनका पूर्वजहरूले थापर नाम राखे, थर राखे भनेर पनि भन्ने गरिन्छ। हुन त अब हेर्नुहोस्, इन्डियनहरूले छाती पिटी पिटी भिएस नेपाल भनेको वास्तवमा इन्डियन मूलका हुन् भनेर भनेका छन्। ट्रिनिडाड एन्ड टोबागो मूल घर भएका भिएस नेपाल जसले इन्डियालाई नै लक्षित गरेर एरिया अफ डार्कनेस लेखेका छन्, उनले खुलेआम भनेका छन् म इन्डियन होइन, कुनै समय मेरा पुर्खाहरू काशीबाट ट्रिनिडाड एन्ड टोबागोमा गए, तर मेरा पूर्वजहरूको मूल थलो भनेको नेपालको पाल्पा हो भनेका छन्। त्यसकारणले गर्दाखेरि इन्डियनहरू यस्तो प्रचार गर्न माहिर हुन्छन्। अब कन्सपिरेसी थ्योरी भन्नुहोस् अथवा चाणक्य मेकियावेलीको तरिका भन्नुहोस् अथवा डाक्टर हेनरी किसिन्जरले प्रतिपादन गरेको कूटनीतिक शैली जे भन्नुहोस्, यसमा अलिकति मसला पनि प्रयोग गरिएको हो कि। जस्तो त्यस बेलाको घटना म तपाईँलाई सम्झाउँदैछु। मोदीलाई इन्टरभ्यू गर्नको लागि करण थापर आफै आउँछन् अनि त्यसपछि इन्टरभ्यू गर्छन्। 3 मिनटमै इरिटेट भएर, त्यो अङ्ग्रेजीमा प्रश्न गरिएको छ, गुजरात काण्डको विषयमा सोधिएको छ, 3 मिनटमै उनी पिन माइक फ्याँकेर हिँड्छन्। मोदी एक गिलास स्वाट्ट पानी खान्छन्। यस्तो दृश्य छ। हुन त यहाँ र त्यहाँ के भिन्नता छ भने करण थापरले बारम्बार मोदीजी तपाईँ नछोड्नुहोस्, माइक नछोड्नुहोस्, प्रश्नको जवाफ दिनुहोस् भनिरहेका छन्। यहाँ चाहिँ सुशीलजीले छोड्नुहोस् छोड्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् भनेर आदेश दिइरहनु भएको छ। अब यहाँ फरक छ। हुन त हेर्नुहोस्, पछि त्यहाँका धुरन्धर कूटनीतिज्ञ र राजनीतिक रणनीतिकारहरूले एउटा कुरा खोतल खातल पारेर एउटा रहस्योद्घाटन गर्ने कोसिस गरे। त्यो चाहिँ करण थापर र मोदी बीचको म्याच फिक्सिङ थियो भनेका छन्। किनभने गुजरातभन्दा ठुलो मोदीको लागि केही थिएन, गुजरातको मुख्यमन्त्री थिए, त्यो पनि विवादमा तानिएका थिए। त्योभन्दा अगाडि दिल्लीमा उनको सिक्का जम्दैन थियो। त्यस घटनापछि त्यो भिडियो यति भाइरल भयो, टेलिभिजनले यति देखायो कि मोदी रातारात इन्डियन राजनीतिमा छाउन सफल भए र त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन भनिन्छ। कतै उपेन्द्र यादवजीले ठ्याक्कै त्यसै गरी सरसल्लाह गरेर म्याच फिक्सिङ गरेको जस्तो नभए पनि अघोषित रूपमा अज्ञात रूपमा यी दुई बीचमा एक खालको म्युचुअल अन्डरस्ट्यान्डिङ पो थियो कि, जस्तो कि तपाईँलाई थाहा छ। सुशीललाई पनि यस्तो लाग्दो हो कि उपेन्द्रजी यो माइक छोडेर हिँड्नु हो भने त म मेगा भाइरल हुन्छु, धेरैले चिन्छन्, सुपर हिट हुन्छु, मेरो रातारात मार्केट बढ्छ भन्ने उहाँलाई पनि लाग्यो कि, अनि त्यसपछि बारम्बार छोड्नुहोस् छोड्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस् भनेर भनेको हो कि। अनि उपेन्द्रलाई पनि यस्तो लागेको हुनसक्छ, उपेन्द्रजीलाई, महाचतुर उपेन्द्रजीलाई, अरे भाइ मोदीले त्यो घटनापछि इन्डियन राजनीतिमा आफ्नो सिक्का जमाएको छ, मैले पनि नेपाली राजनीतिमा धेरै ठुलो प्रसिद्धि हासिल गर्नु छ, त्यसकारणले अनि त्यसपछि मिडियालाई पनि अलिकति थर्काउन पाइन्छ, साइजमा ल्याउन पाइन्छ, यिनीहरूको मात्रै वर्चस्वमा बस्ने हो, म पनि बेताब बादशाह हुनको निम्ति तम तयार भएको मान्छे हुँ भन्ने टाइपले उनले सोचेर लौ भाइ मौका यही हो, अब जानीले जा जा भनेको छ, वनले आइज आइज भनेको छ, घरले जा जा भनेको छ भने जस्तै मौका यही हो भाइ, पिन माइक फ्याक हिङ, अब मेगा भाइरल हुने हो भनेर हिँडिएका पो हुन् कि। यसरी पनि सोचेका छन् यहाँ मान्छेले। मेरो चाहिँ ठ्याक्कै सोचाइ यही नहुन सक्छ, तर यसरी पनि सोचिएको छ।
भनेको यसरी पनि सोच्न सकियो।
हो, सत्य बहुआयामिक हुन्छ, ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन, त्यहाँ ग्रे जोन पनि हुन्छ। थ्योरी अफ रिलेटिभिटी अनुसार सत्य सापेक्षिक हुन्छ।
तर उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री आफैले त्यो इन्टरभ्यू त कम्प्लिट गर्नु पर्थ्यो होला नि एउटा नैतिकताका हिसाबले।
कम्प्लिट गरेको भए यो इन्टरभ्यू मान्छेले हेर्थे, बिर्सिन्थे। हो, कम्प्लिट नगरेको हुनाले विवाद आयो।
हो, यस कारणले नै यो विवादले त्यो इन्डियाको प्रकरणलाई सपोर्ट गरेको त्यो दुईटा मात्र राजनीतिक बढी
हेर्नुहोस्, होइन, प्रोपोगान्डामा महारथ हासिल गरेका प्रोपोगान्डिस्टहरूले कहिलेकाहीँ यस खालको खेल घोषित वा अघोषित रूपमा खेल्दिन सक्छन् के। यो चाहिँ तपाईँले कस्तो भने महाचतुर र रणनीतिकारहरूले धुर्त अझ कनिङ भन्न मिल्छ, त्यस खालका मान्छेले खेल्ने खेल हो। यो सामान्य दिमाग र सामान्य किसिमको परिपाटीबाट यो हुन सक्दैन, किनभने ऋषि धमलालाई पनि त्यस्तै इच्छा थियो होला। अब ऋषिले त र्याखऱ्याक्ती पार्छन्। अब यहाँ व्यक्तिगत मान सम्मानको कुरो छोडौँ, व्यक्तिगत डिग्निटीमा आक्षेप लगाए भन्ने कुरालाई एकछिनको निम्ति थाती राख्नुहोस्। ऋषिजी आफै पनि लडाइँको मैदानमा उत्रिए जस्तै चर्का चर्की गर्नुहुन्छ, अनि त्यसपछि त्यो प्रोग्राममा अतिथिको रूपमा आउनेको पनि चिटचिट पसिना काटेको हुन्छ उसले, र उसले ऋषिजीमाथि धमला माथि हमला बोलेको हुन्छ, तैपनि त्यहाँ पिन माइक छोडेर अनि स्टुडियोबाटै कुलेलाम ठोक्ने घटना त अहिलेसम्म घटेको छैन। घटेको भए ऋषिजीले यो देश खाइसक्थे,
त्यो
किनभने चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला जस्तो भएको छ नि त पछिल्लो समय।
यसै विषयमा अब राजनीतितिर आउँदा बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति र उपेन्द्र यादवको समाजवादी बने, अहिले फोरम मिलेर समाजवादी पार्टी बन्यो। यो पार्टीको भविष्य अथवा त्यो एकीकरण हुँदाका बाबुराम भट्टराईले त अब कम्युनिस्टहरूको कामै छैन पनि भन्नुभएको छ। यो पार्टीको भविष्य कस्तो देख्नुहुन्छ, के छ यो?
अब पार्टीको भविष्यभन्दा पहिला म डाक्टर बाबुराम भट्टराईजीको भविष्यको चिन्ता गरौँ है त।
अथवा उहाँ विलय हुनुभयो अथवा उहाँ सकिनुभयो भन्ने पनि एक किसिमको आधान छ।
यो 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भने जस्तो जतिवटा पार्टी बनाए पनि जहाँ जहाँ गए पनि लकिरको फकिर हुने, अनि त्यसपछि राजनीतिक गल्लीमा कुनै प्रेत आत्मा जस्तो भड्किएर घुमिरहने नियति, त्यो पेन्डुलम नियतिमा बाबुरामजी नपर्नुहोस्। अहिलेदेखि हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराई भनेको कुनै समय साजन सर्ट लाएर जुस्स दारी पालेर झन्डै झन्डै तपाईँकै जस्तो, अनि त्यसपछि यो बागबजारको चिसो गल्लीमा 2-5 रुपियाँ कप चिया खाएर दुई चारजना साथीहरूसँग, हजुर त्यो टोपी थिएन त्यतिखेर, टोपी त पछिको खिस्सा बन्छ, त्यो ल्याचे क्याप होइन, त्यो पछि हो।
टोपी छुट्याउनु भयो, टोपी छुट्याउनु भयो। ए पछि
अनि त्यस्तो डाक्टर बाबुराम भट्टराई जसलाई युद्धकालमा भेट्दाखेरि मान्छे धरधरी रुन्थे, उपेन्द्र यादव क्षेत्रीय ब्युरो सदस्य हुँदा त्यो पार्टीको बाबुरामजीकै दाबी अनुसार त उहाँ सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो, तर पार्टी प्रोटोकलमा थर्ड इन कमान्ड प्रचण्ड किरणपछि लगत्तै उहाँ ठुलो नेता हुनुहुन्थ्यो। त्यस्तो डाक्टर बाबुराम भट्टराई जो नेकपाको पनि एउटा सचिवालय सदस्यको रूपमा प्रतिष्ठित ठाउँमा जाँदै हुनुहुन्थ्यो, त्यसलाई धुत्कार्दै उहाँ सराप्दै त्यहाँबाट निस्किनुभयो। पुनर्मुसीको भव भने जस्तो फेरि उपेन्द्र यादवमा विनय रावलको कविता जस्तै तिमी मलाई आफूभित्रै मिलाऊ भने जस्तै उहाँ स्वाट्टै विलिन हुनुभयो। अनि चुनुवाङमा म त अध्यक्ष प्रचण्डसँग विलिन भएँ भने त उहाँको कतिवटा अवतार र रूप छन्, फेरि उपेन्द्रजीमा विलिन हुनुभयो। र मलाई लाग्छ उहाँ सेरेमोनियल हेडको रूपमा पार्टीमा देखिनु भएको छ। अब कार्यकारी प्रमुखको रूपमा उपेन्द्र यादवै छन्। उपेन्द्र यादव मैले फेरि पनि भन्न चाहन्छु, अशोक राईलाई निलेको पचाएको उपेन्द्र यादवले बाबुरामलाई निल्न र पचाउन के भएर लाग्लान्? र त्यो कार्यक्रममा दमन्ना ढुङ्गाना जस्तो एउटा रहस्यमय मान्छे जसले नेपालमा जातीय मुभमेन्ट फैलाउनको निम्ति, नेपालमा क्रिस्चियनिटी भित्राउनको निम्ति इन्डो वेस्ट इन्ट्रेस्ट अनुसार काम गरेका छन्, बितेर गए पद्मरत्नसँग मिलेर जोइन्ट भेन्चरमा धेरै ठुलो वितण्डा मचाउने पद्मरत्न तुलाधर त्यो दिनको कार्यक्रम एकाडेमीको कार्यक्रममा पुरै हाबी देखिन्थे। इन्डो वेस्टको यसमा इन्ट्रेस्ट गाँसिएको छ, क्षेत्रीय राजनीतिमा यसले राजपालाई टक्कर दिन्छ, कोही बात छैन, यो हामीलाई थाहा छ। तर अब उपेन्द्र यादवको महत्वाकांक्षा भनेको यी सबैलाई खेलाएर, यी सबैमाथि सबैको काँधमा सवार भएर अनि त्यसपछि कसैको ढाडमा टेकेर अरूको टाउकोमा हान्ने रणनीतिक दाउपेचमा उपेन्द्र छन् कि जस्तो मलाई लाग्छ। यस विषयमा यति नै कुरा गरौँ, फेरि बातचित गरौँला।
र अन्त्यमा अब तपाईँकै पार्टीतिर पनि फर्क्यौँ एकचोटि।
ठिक छ।
नेकपाको अहिलेको अवस्था, प्रधानमन्त्री विदेश भ्रमणमा हुनुहुन्छ, के छ नेकपाले के गर्दैछ र भनेको ती बोकेका नाराहरू, चुनावताका लगाएका ती घोषणापत्रहरू कहाँ पुगे?
अब हेर्नुहोस्, नेकपाको हाम्रा श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई मर्ने बेलामा पीसी सरकारले यहाँ आएर जादुको छडी छोडेर गएको छैन, जो घुमाउने बित्तिकै रातारात चमत्कार होस् अथवा रिठे झाँक्री बालुवाटारमा छैन जसले भविष्यवाणी गर्न सकोस्।
यहाँ कुनै नास्त्रेदमस छैन जसले रातारात चमत्कार हुन सक्छ भनेर यस ढङ्गले प्रेडिक्सन गर्न सकोस्। त्यसकारण हामी समाजको एउटा इभोल्युसनरी प्रोसेस अनुसार विकास हुन्छ, समृद्धि हुन्छ, समृद्ध नेपाल सुखी जनताको त्यो नारा मात्रै, युटोपियन नारा मात्रै होइन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने इच्छा शक्ति पनि हाम्रा नेताहरूमा छ। हामी सबै भव्य विकसित नेपाल बनाउँछौँ, नेपालको रक्षा गर्छौँ, विकास गर्छौँ, हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्छौँ भनेर हामीले मनसा वाचा कर्मणा सङ्कल्प गरेका छौँ। समाजवादीको हैसियतले अगाडि बढ्छौँ, राष्ट्रियताको फाउन्डेसन, विकासको फाउन्डेसनलाई हामीले दह्रो बनाउँछौँ। हामी हाम्रो देश रक्षा गर्छौँ, विकास गर्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता, त्यो गुरु मन्त्रलाई म हजारचोटि यस मानेमा जप्न चाहन्छु कि यो देशभन्दा ठुलो कुरो केही पनि छैन। हाम्रो जमिनको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति शिरमा कफन बाँधेर अगाडि बढिरहेका जोधा देशभक्तहरू हातमा हात मिलाउँछन्, काँधमा काँध मिलाउँछन्, यो देशको रक्षा गर्छन्। कुनै लेन्डुप दोर्जेका अवैध सन्ततिहरू ढिम्किन पनि पाउँदैनन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, अब समाजवादी गणतन्त्रतर्फ देश गयो गयो, हामी समृद्धि र शान्ति विकासको कामना गरौँ। सबै नेपाली देशभक्तहरू यो देश रक्षा र विकासको निम्ति दह्रो खरो रूपमा आफ्नो उपस्थितिलाई दर्शाउँ, म यही भन्न चाहन्छु।
समाजवाद देशमा ल्याउनका लागि अथवा समाजवादी यो पाटोमा हामी सबैको एउटा इँटा एउटा पाइला अगाडि चलोस्। यो समय संवाद र समसामयिक राजनीतिक घटनाक्रम र समाजका घटनाका बारेमा केही आफ्ना प्रतिक्रियाहरू, आफ्ना विचारहरू राखिदिनु भयो। युवा नेता नेकपाका PhD scholar पुण्य गौतमलाई धन्यवाद छ।
तपाईँको यो लाख रुपियाँको बोली र शुभेच्छाको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अहिले लाख रुपियाँ निकै सस्तो भइसक्यो, त्यो उहिले हाम्रा पिता पुर्खाले लाख भने म त करोड अरब रुपियाँको बोली भन्छु। तपाईँको यो तोलाको बोली खोलामा खेर नजाओस्, खोलामा गीत गाए जस्तो नहोस् र तपाईँको शुभेच्छा आशीर्वचनको रूपमा साकार होस्। हामी त्यही दिशामा प्रयत्नशील छौँ। यो मौका दिनुभयो। तपाईँको यो सुप्रसिद्ध टेलिभिजन च्यानल जसप्रति मैले पटक पटक आभारी हुनैपर्छ, दोहोऱ्याउनै पर्छ, तपाईँको उत्तरोत्तर प्रगतिको र विकासको म कामना गर्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई साथ हामी दिन्छौँ र तपाईँहरूले देशभक्तहरूको बुलन्द आवाज आफ्नो मिडिया मार्फत समाजवादीहरूको एउटा सोचलाई आफ्नो मिडिया मार्फत जनताको बिचमा दर्शकहरूको कान कानमा गुन्जाउने एउटा चाँजो पाँजो मिलाउनु भएको छ। तपाईँलाई व्यक्तिगत रूपमा महेशजी अनि क्यामेरा चलाइरहनु भएका अर्को साथीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शकवृन्दहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, उन्नति होस्, म शुभेच्छा व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। Thank you so much.